स्वागत छ भाइ बहिनीहरूलाई कक्षा 6 को सामाजिक अध्ययन विषयको आज म तपाईहरुको लागि अब आउने परीक्षाको जुनसुकै परीक्षाको लागि पनि महत्त्वपूर्ण प्रश्न उत्तर सेट लिएर आएको छु र यसमा तपाईलाई म प्रश्नसहित उत्तर पनि नमुना उत्तर पनि देखाउने छु। र आजको भिडियो सामुदायिक स्कुल तथा बोर्डिङ स्कुल सबै विद्यालयमा पढ्ने भाइ बहिनीलाई महत्त्वपूर्ण हुनेछ। आजको चाहिँ पहिला अति छोटा प्रश्न भन्ने आउँछ, 9वटा प्रश्न आउँछन् तपाईको लागि। अति छोटा प्रश्नहरूमा मैले तपाईलाई महत्त्वपूर्ण प्रश्न छ, एक वाक्यमा समुदायको परिचय दिनुहोस् भन्ने छ, तपाईले यसरी दिन सक्नुहुन्छ। साझा भूगोल, संस्कृति र भावनाले जोडिएर एकै ठाउँमा बस्ने मानिसहरूको समूहलाई समुदाय भनिन्छ। यस्तै खालको आन्सर तपाईले लेख्न सक्नुहुन्छ बुकबाट पनि। अर्को प्रश्न खमा छ, नगरपालिकाले प्रदान गर्ने कुनै एक सुविधा लेख्नु उल्लेख गर्नुहोस् भनेको छ। हो, नगरपालिकाले प्रदान गर्ने एक सुविधामा खानेपानी तथा सरसफाइको व्यवस्थापन गर्न सक्छ। त्यसै गरी अर्को प्रश्न छ गमा, सामाजिक व्यवहार केलाई भनिन्छ? सामाजिक व्यवहार भनेको के हो त? समाजमा मानिसहरूले एक आपसमा गर्ने अन्तर्क्रिया र सम्बन्ध स्थापित गर्ने क्रियाकलापहरूलाई सामाजिक व्यवहार भनिन्छ भनेर यसरी लेख्न सक्नुहुन्छ। तपाईले आफ्नो तरिकाले पनि यसलाई यस्तै खालको अर्थ आउने गरी लेख्न सक्नुहुन्छ। प्रश्न घमा छ, मुक्तिनाथ मन्दिर कुन शैलीमा निर्माण भएको छ? मुक्तिनाथ मन्दिर मुक्ति जुन चाहिँ यो मुस्ताङ जिल्लामा पर्छ, कुन शैलीमा निर्माण भएको छ त भन्दाखेरि यो चाहिँ प्यागोडा र तिब्बती शैली अथवा प्यागोडा शैली मात्रै भनेर लेख्नुहुन्छ तपाईँले। प्यागोडा शैलीमा निर्माण भएको छ। अर्को चाहिँ प्रश्न छ, अधिकार भन्नाले के बुझ्नुहुन्छ भन्ने प्रश्न आउन सक्छ। यसरी अधिकार भन्नाले कुनै पनि व्यक्तिले स्वतन्त्रतापूर्वक उपभोग गर्न र आफ्नो विकास गर्न पाउने कानुनी तथा नैतिक सुविधाहरूलाई अधिकार भनिन्छ भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्रश्नमा कुनै दुईवटा स्थानीय सङ्घ संस्थाको नाम लेख्नुहोस्। स्थानीय तहमा काम गर्ने सङ्घ संस्थामा आमा समूह, वन उपभोक्ता समूह, हैन, युवा क्लबहरू, यिनीहरू चाहिँ स्थानीय सङ्घ संस्थाभित्र पर्छन्, भाइ बहिनीलाई थाहा छ। प्रश्न 6मा छ नेक्स्टमा, लोकतान्त्रिक मूल्य मान्यता भन्नाले के बुझ्नुहुन्छ? हो, यो चाहिँ समानता, स्वतन्त्रता, सहिष्णुता, कानुनी शासन जस्ता प्रजातान्त्रिक प्रणालीलाई बलियो बनाउने आधारभूत सिद्धान्तहरूलाई नै लोकतान्त्रिक मूल्य मान्यता भनिन्छ। लोकतान्त्रिक मूल्य मान्यता भन्ने कि लोकतन्त्रलाई बलियो बनाउने, लोकतन्त्रलाई हैन अझै मजबुत बनाउने, जुन जस्तै स्वतन्त्रता, समानता, कानुनी शासन, पारदर्शिता आदिलाई भनेर लेख्नु होला। त्यसै गरी अर्को चाहिँ प्रश्न छ, पार्किङ निषेधको ट्राफिक चिन्ह कोर्नुहोस् भनेर आउन सक्छ। पार्किङ निषेध कस्तो हुन्छ? तपाईँले गोलो घेराभित्र रातो क्रस लाइनले काटिएको पी अक्षर पी लेख्ने, गोलो घेराभित्र रातो क्रस लाइनले काटिएको पी अक्षर भएको चिन्ह नै पार्किङ चिन्ह हो। यसरी तपाईँले ट्राफिक चिन्ह यसरी गर्न सक्नुहुन्छ। बाल श्रमलाई किन सामाजिक समस्या विकृतिको बाल श्रमलाई किन सामाजिक समस्या विकृति मानिएको हो भनेको छ। बाल श्रमले बालबालिकाको शिक्षा, स्वास्थ्य र बाल अधिकार हनन गर्नुका साथै उनीहरूको भविष्य र राष्ट्रको विकासमा समेत नकारात्मक असर पार्ने हुनाले यसलाई सामाजिक समस्या विकृति मानिएको हो भनेर पनि लेख्न सक्नुहुन्छ तपाईँले। बाल श्रमले के हुन्छ? बालबालिकाले पाउनुपर्ने अधिकारको हनन हुन्छ, बालबालिकाले पाउनुपर्ने अधिकारबाट वञ्चित हुन्छन्, हैन। त्यसकारण बालबालिकाको सर्वाङ्गीण विकास हुन सक्दैन, यसरी लेख्ने हो। भाइ बहिनी अर्को प्रश्न 2 चाहिँ यो अघि अति छोटो प्रश्न आयो, एक वाक्यमा लेख्न सक्नुपर्ने। अब चाहिँ यो एउटा चाहिँ प्रश्नले 3 अङ्क लिएर आउँछ। यसमा हामी कमसेकम 3वटा पोइन्ट, 3वटा बुँदा अथवा 3-4 लाइनको अनुच्छेद, 5 लाइनको अनुच्छेद लेख्नुपर्छ। समाज निर्माणका कुनै 3 आधारहरू लेख्नुहोस्। समाज निर्माणका कुनै 3 आधारहरू के के हुन् त भन्दाखेरि भौगोलिक सीमा र बसोबास, हैन। समाज हुनको लागि निश्चित भूगोल हुनुपर्छ। समाज बन्नको लागि मानिसहरू एउटै निश्चित भौगोलिक क्षेत्रमा बस्नुपर्छ। अर्को चाहिँ अन्तर सम्बन्ध र सहयोग, समाजका सदस्यहरूबीच आपसी सम्बन्ध, सहयोग, निर्भरता हुनुपर्छ। अन्तर सम्बन्ध र सहयोग भयो। र साझा संस्कृति र मूल्य मान्यता, अर्को चाहिँ भनेको साझा संस्कृति मूल्य मान्यता पनि समाज हुनको लागि एउटा निश्चित भूगोल हुनु पर्यो, अन्तर सम्बन्ध र सहयोग हुनु पर्यो र साझा संस्कृति र मूल्य मान्यता हुनु पर्यो। एउटै भाषा, संस्कृति, परम्परा आदि चाहिँ भएको हुनुपर्छ। प्रश्न नम्बर खमा अर्को छ, व्यक्तिगत तथा पारिवारिक सुरक्षाका कुनै 3 उपाय लेख्नुहोस् भन्ने छ। व्यक्तिगत तथा पारिवारिक सुरक्षाका लागि अपनाउन सकिने 3 उपायहरूमा हामी सचेतना र सावधानी अपनाउन सकिन्छ। जसरी घर बाहिर हिँड्दा वा एक्लै बस्दा अपरिचित व्यक्तिसँग सतर्क रहने र सुरक्षाका सामान्य नियमहरू जस्तै ढोका बन्द गर्ने, रातमा एक्लै नहिँड्ने आदि आशा पालना गर्नु पर्यो। दोस्रोमा सुरक्षा उपकरणको प्रयोग गर्नु पर्यो।
घरमा बलियो तालचा लगाउने, सुरक्षा क्यामेरा वा अलार्म जडान गर्न सकिन्छ, सिसी क्यामेरा पनि होइन। र प्राथमिक उपचार सामग्री तयारी अवस्था राख्न सकिन्छ। त्यसै गरी अर्को चाहिँ आपसी समन्वय र सूचना आदान प्रदान गर्न सकिन्छ। परिवारका सदस्यहरू बीच एकअर्काको गतिविधि र ठेगानाको बारेमा जानकारी राख्ने र कुनै जोखिम देखिएमा तुरन्त सुरक्षा निकाय वा छिमेकीलाई खबर गर्ने, यस्तो गर्न सकिन्छ। अर्को गमा छ विवाद भनेको के हो? विवाद हुनुका कुनै दुईवटा कारणहरू उल्लेख गर्नुहोस्। विवादको परिभाषामा विवाद भन्नाले दुई वा सोभन्दा बढी व्यक्ति, समूह वा पक्षहरूबीच विचार, स्वार्थ वा लक्ष्यमा मेल नखाएर उत्पन्न हुने मतभेद, असहमति वा झगडाको अवस्थालाई बुझिन्छ। विवाद भन्नाको के रहेछ? दुई वा सोभन्दा बढी व्यक्ति, समूह वा पक्षहरूबीच विचार, स्वार्थ वा लक्ष्यमा मेल नखाएर उत्पन्न हुने मतभेद हो। विवाद भनेको मतभेद हो, असहमति हो, यस्ता विवाद भनिन्छ। त्यसै गरी अब विवाद हुनुका कुनै दुईवटा मुख्य कारणहरूमा स्वार्थको टकराव वा स्रोतको कमी, सीमित स्रोत साधन जस्तै पानी, जमिन, उच्च सम्पत्ति माथि दाबी गर्दा वा व्यक्तिगत स्वार्थहरू आपसमा बाझिँदा विवाद उत्पन्न हुन सक्छ। त्यसै गरी विचार र बुझाइमा भिन्नता, फरक संस्कृति, मूल्य मान्यता वा जीवनशैलीका कारण एकअर्काको विचारलाई सम्मान गर्न नसक्दा वा कुनै कुरालाई गलत तरिकाले बुझ्दा विवाद सिर्जना हुन सक्छ। अर्को चाहिँ राणाकालमा प्रश्न घमा छ, राणाकालमा भएका कुनै तीनवटा सुधारका कार्यहरू सूची बनाउनुहोस् भन्ने छ। यसरी हामी तीनवटामा शिक्षाको सुरुवात पनि भएको थियो। 1910मा दरबार हाई स्कुल स्थापना भएको हो। त्यो 1980मा पब्लिक स्कुल सर्वसाधारणलाई विद्यालयको सुरुवात भयो। स्वास्थ्य सुधार विक्रम सम्वत 1947मा वीर अस्पतालको स्थापना र औषधि उपचार व्यवस्था भएको थियो भने सङ्गठित शासन व्यवस्थाको सुरुवात पनि भएको थियो। मुलुकी ऐन भनेर 1910मा मुलुकी ऐन जङ्गबहादुर राणाले मुलुकी ऐन जारी गरेर त्यसले कतिपय कानुनी शासनको एउटा आधार पनि तयार गरेको थियो। भाइ बहिनीहरू, तपाईँले बुकमा भएको सजिलो पनि लेख्न सक्नुहुन्छ। अर्को चाहिँ आन्तरिक पर्यटक र बाह्य पर्यटक बीचका भिन्नताहरू उल्लेख गर्नुहोस् भनेर छ। यो भिन्नताहरूलाई हामीले यसरी आन्तरिक र बाह्य, इन्टरनल टुरिस्ट र एक्सटर्नल टुरिस्ट भनेर लेख्दा राम्रो हुन्छ। अझ के अरे इङ्ग्लिसमा नलेख्नु, नेपाली लेख्नुपर्छ, इङ्ग्लिसमा लेख्नु पर्दैन, लेख्नु हुँदैन। आधारमा मैले यहाँनिर तपाईँलाई परिभाषामा आफ्नै देशको भूगोलभित्र एक ठाउँबाट अर्को ठाउँमा भ्रमण गर्ने व्यक्ति, आफ्नो देशको सिमाना पार गरी अर्को देशमा भ्रमण गर्ने आउने व्यक्ति भए होइन। यो चाहिँ आफ्नो देशभित्र हुने पर्यटकहरू भयो भने यतापट्टि देशभन्दा बाहिर जाने कुरा भयो। मुद्रामा स्थानीय मुद्राको प्रयोग गर्छन्, विदेशी मुद्रा भित्र्याउँछन्। काठमाडौँको मान्छे पोखरा घुम्न जानु गयो भने त्यो चाहिँ आन्तरिक पर्यटक भयो भने अमेरिका अथवा इन्डियाबाट नेपाल घुम्न आउने चाहिँ के भयो, बाह्य पर्यटक भए है त। हामीले अर्को प्रश्न छ, पृथ्वीको परिक्रमण र परिभ्रमणको परिचय दिनुहोस्। यो चाहिँ पृथ्वीको परिक्रमा र परिभ्रमण भनेको हो। पृथ्वीले सूर्यलाई निश्चित कक्षामा घुम्ने प्रक्रियालाई परिक्रमा भनिन्छ होइन। यसले पृथ्वीमा ऋतुहरू परिवर्तन गराउँछ। यसलाई एकपटक पुरा गर्न लगभग 365 दिन लाग्छ। यो चाहिँ पृथ्वी परिक्रमा हो, यो रिभोल्युसन भनिन्छ यसलाई अङ्ग्रेजीमा पनि। पृथ्वीले आफ्नो कक्षामा घुम्ने प्रक्रिया हो होइन। पृथ्वीले एकपटक 365 दिनमा एक चक्कर पृथ्वी सूर्यको वरिपरि घुम्छ, सूर्यको वरिपरि घुम्ने कुरा भयो यो। अनि परिभ्रमण भनेको पृथ्वीले आफ्नै अक्षमा फन्को मार्ने प्रक्रिया हो, आफै घुम्ने प्रक्रिया हो परिभ्रमण भनिन्छ। यसले पृथ्वीमा दिन रात हुन्छ। यसलाई एक पटक पुरा गर्न 24 घन्टा लाग्छ होइन। दैनिक गति भनेको परिभ्रमण भयो भने वार्षिक गति भनेको परिक्रमण भयो होइन। परिक्रमा भनेको वार्षिक गति, परिभ्रमण भनेको दैनिक गति। भाइ अर्को छ सुगौली सन्धिको कुनै तीनवटा परिणामहरू लेख्नुहोस् भन्ने छ। सुगौली सन्धि 1816का 16मा भयो, मार्च 4 मा लागू भयो। प्रमुख तीन परिणामहरूमा नेपालको एक तिहाई भूभाग गुमेको हो। नेपालमा यसको नकारात्मक प्रभावमा नेपालले मेचीदेखि टिस्टासम्म र महाकालीदेखि सतलजसम्मको ठुलो भूभाग ब्रिटिस इन्डियालाई, तत्कालीन ब्रिटिस इन्डियालाई सुम्पिनु पर्यो। नेपालको वैदेशिक सम्बन्ध सीमित हुन पुग्यो। नेपालले परराष्ट्र मामिलामा ब्रिटिस र ब्रिटिस रेजिडेन्टको नियन्त्रण स्थापित भयो, जसले गर्दा नेपालको स्वतन्त्रतामा आंशिक असर पर्यो यसले पनि। त्यसै गरी भाइ बहिनीहरू, ब्रिटिससँग मैत्रीपूर्ण सम्बन्धको सुरुवात भयो। यो सम्बन्धपछि नेपाल र ब्रिटिस इन्डियाबीच औपचारिक कूटनीतिक सम्बन्ध स्थापित भयो, जसले ब्रिटिस सेनामा गोर्खाली सैनिक भर्नाको ढोका खोल्यो। अरू पनि तपाईँ लेख्न सक्नुहुन्छ। चाहिँ तीनवटा प्रभाव भए, परिणामहरू भए। अब आयो ङमा आन्तरिक पर्यटक र बाह्य पर्यटक बीचका भिन्नता उल्लेख गर्नुहोस्। अघि आइसकेको छ होइन यो कुरा।
हामीले अब लामो प्रश्न है त, यो लामो प्रश्न हो। लामो प्रश्नमा बाल अधिकारका मुख्य पक्षहरू के के हुन्? बाल अधिकार भन्नाले 18 वर्ष मुनिका प्रत्येक बालबालिकालाई सम्मानपूर्वक बाँच्न, विकास गर्न र सुरक्षित हुन पाउने कानुनी हकहरूलाई बुझिन्छ। यी अधिकारहरूलाई संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धि 1979 UNCRC 4 मुख्य पक्षमा विभाजन गरेको छ। बाल अधिकारका मुख्य पक्षहरू के के हुन् त भन्दाखेरि तपाईँले यो लामो उत्तर आउने प्रश्नमा यसरी लेख्नुपर्छ है त। बाँच्न पाउने अधिकार भयो यो होइन। यसमा यो सबैभन्दा आधारभूत अधिकार हो। यसले बालबालिकाको जीवन रक्षा, उचित स्वास्थ्य उपचार, पोषण र सुरक्षित वातावरणमा हुर्कन पाउने हक सुनिश्चित गर्छ। जस्तै जन्मदर्ता गराउन पाउनु, खोप र पौष्टिक आहार पाउनुभयो। विकासको अधिकार, यसले बालबालिकाको सर्वाङ्गीण विकासका लागि आवश्यक अवसरहरू सुनिश्चित गर्छ। यस अन्तर्गत शिक्षा, मनोरञ्जन, खेलकुद, सूचना प्राप्त गर्न र आफ्नो प्रतिभाको विकास गर्न अधिकारहरू पर्छन्। जस्तै निःशुल्क अनिवार्य शिक्षा पाउने, खेल्न पाउनुभयो। सुरक्षाको अधिकार, यसले बालबालिकालाई सबै प्रकारका दुर्व्यवहार, शोषण, उपेक्षा र जोखिमपूर्ण कामबाट सुरक्षित हुने हक प्रदान गर्छ। जस्तै बालश्रमबाट मुक्ति, यौन शोषण र बेचबिखनबाट सुरक्षा, युद्धको चपेटाबाट जोगिन पाउनु। सहभागिताको अधिकार, यसले बालबालिकालाई उनीहरूको जीवन र हितसँग सम्बन्धित विषयहरूमा आफ्ना विचारहरू व्यक्त गर्न र निर्णय प्रक्रियामा भाग लिन पाउने हक प्रदान गर्छ। जस्तै आमा आफ्नो कुरा राख्न पाउनु, सङ्गठन वा क्लबमा सहभागी हुन पाउनुभयो। खमा छ हाम्रा धार्मिक र सांस्कृतिक सम्पदाको संरक्षणका उपायहरू उल्लेख गर्नुहोस् भन्ने छ। धार्मिक र सांस्कृतिक सम्पदाहरू कुनै पनि राष्ट्रको पहिचान, इतिहास र गौरव हुन्। यिनको संरक्षणका लागि निम्न उपायहरू अपनाउन सकिन्छ। र लामो उत्तर आउने प्रश्न भाइ बहिनीहरू, एक लाइनमा तपाईँले परिचय पनि दिनुपर्छ। यसरी धार्मिक सांस्कृतिक सम्पदाको संरक्षण उपायहरू लेख्नुहोस् भन्दाखेरि के हो त धार्मिक सम्पदाहरू भनेका, धार्मिक र सांस्कृतिक सम्पदाहरू भनेका के हुन् भनेर पनि लेख्नुपर्छ। उपायहरूमा कानुनी र नीतिगत व्यवस्था गर्ने, सम्पदा संरक्षण सम्बन्धी कडा कानुनहरू निर्माण गर्ने र सम्पदा नष्ट गर्नेलाई दण्डित गर्ने, संरक्षणका लागि राष्ट्रिय नीति तथा गुरु योजना तयार गरी कार्यान्वयन गर्ने। जनचेतना र शिक्षा, विद्यालयको पाठ्यक्रममा धार्मिक तथा सांस्कृतिक सम्पदाको महत्त्व समावेश गर्ने, सञ्चार माध्यम, सामाजिक सञ्जाल र सार्वजनिक कार्यक्रम मार्फत संरक्षणको महत्त्व जनचेतना फैलाउने। भौतिक संरक्षण मर्मत, जीर्ण भएका सम्पदाहरूको, पुराना भएका, जीर्ण भएका, कमजोर भएका सम्पदाहरूको नियमित रूपमा परम्परागत शैली र सामग्री प्रयोग गरी मर्मत सम्भार गर्ने, भूकम्प, बाढी जस्ता प्राकृतिक प्रकोपबाट बचाउनका लागि पूर्व तयारीका उपायहरू अपनाउने, सम्पदा क्षेत्रमा सरसफाइ कायम राख्ने र जथाभावी निर्माण कार्य रोक्ने भयो। अब अर्को छ स्थानीय सहभागिता र स्वामित्व पनि बढाउन सकिन्छ। पर्यटन व्यवस्थापन गर्न सकिन्छ। सम्पदा क्षेत्रमा हुने पर्यटकीय गतिविधिहरूलाई व्यवस्थित र नियन्त्रित गर्ने, जस्तै प्रवेश शुल्क तोक्ने, प्लास्टिक जन्य पदार्थ विनिषेध गर्ने, सम्पदालाई जीवन्त राख्न परम्परागत जात्रा एवं यसरी गर्न सकिन्छ। भाइ बहिनीहरू, पाँचवटा यसरी हामी दिन सक्छौँ। 5 मार्क्सको 5 अङ्कको प्रश्न हो। अर्को प्रश्न छ आर्थिक विकासका प्रमुख आधारहरू उल्लेख गर्नुहोस्। नेपालको आर्थिक विकासका प्रमुख आधारहरू भन्न खोजेको यो। यसमा आर्थिक विकास भन्नाले कुनै पनि राष्ट्रको उत्पादन प्रति व्यक्ति आय र जीवनस्तरमा निरन्तर र गुणात्मक सुधार आउनु हो। यसका प्रमुख आधारहरू निम्न छन्। मानव संसाधनको विकास, आर्थिक विकासका आधारमा पहिलो चाहिँ मानव संसाधनको विकास हो। गुणस्तरीय शिक्षा, तालिम र स्वास्थ्यमा राम्रो शिक्षा स्वास्थ्यबाट नै दक्ष स्वास्थ्य जनशक्ति उत्पन्न तयार गर्न सकिन्छ। जनसङ्ख्यालाई बोझको रूपमा नभई उत्पादनको शक्तिको रूपमा उपयोग गर्नुपर्छ। प्राकृतिक स्रोतको साधनको सदुपयोग, देशको विकासको अर्को आधार भनेको जलस्रोत हो, वन जङ्गल हो। नेपालको खनिज पदार्थ र कृषियोग्य भूमि नै मुख्य चाहिँ हुन्। त्यसकारण प्राकृतिक स्रोत साधनलाई राम्रोसँग उपयोग गर्न सक्यो भने पनि यसले विकासको, नेपालको प्रमुख विकासको आधार बन्न सक्छ। वातावरणमा कम क्षति पुग्ने गरी प्राकृतिक स्रोतबाट आर्थिक लाभ लिनुपर्छ। पुँजी निर्माण र लगानी, आन्तरिक तथा बाह्य पुँजी पैसा भित्र आउने काम गर्नुपर्छ। देशभित्र भएको पैसालाई पनि लगानी हुने वातावरण बनाउनुपर्छ। भाइहरू, उत्पादनशील क्षेत्रमा लगानी गर्ने वातावरण बनाउनु महत्त्वपूर्ण हुन्छ। बैङ्क तथा वित्तीय संस्थाहरूको पहुँच ग्रामीण स्तरसम्म पुर्याई बचत र लगानीको संस्कृति विकास गर्नुपर्छ। बैङ्क तथा वित्तीय संस्थाहरूको पहुँच ग्रामीण स्तरसम्म पुर्याएर बचत र लगानीको संस्कृति विकास, लगानीको बचतको आधारभूत संरचनाको विकास, सडक, यातायात, सञ्चार, विद्युत र सिँचाइ जस्ता पूर्वाधारहरूको विकास गरी उत्पादन र बजार बीचको सम्बन्ध स्पष्ट गर्नुपर्छ। अर्कोमा छ औद्योगिकरण र प्रविधिको प्रयोग, साना मझौला र ठुला उद्योगहरू स्थापनालाई प्रोत्साहन गर्ने र कृषि क्षेत्रको आधुनिकीकरण गर्ने, विकासका कार्यहरूमा आधुनिक प्रविधिको अधिकतम प्रयोग गरी दक्षता बढाउने, यसरी पनि चाहिँ अर्थतन्त्रलाई आर्थिक विकास गर्न सकिन्छ।
अर्को प्रश्न छ भाइ बहिनी, घरेलु उद्योग भन्नाले के बुझिन्छ, यस्ता उद्योगका आवश्यकता र महत्त्वमा प्रकाश पार्नुहोस् भन्ने प्रश्न छ। घरेलु उद्योग भनेको के हो त हेरौँ है त। घरेलु उद्योग भन्नाले परिवारका सदस्यहरूको श्रम, स्थानीय कच्चा पदार्थ र परम्परागत सिप तथा प्रविधिको प्रयोग गरी घर वा सानो कार्यशालाबाट सञ्चालन गरिने उद्योगहरूलाई बुझिन्छ। घरेलु उद्योग भनेको स्थानीय स्तरमा होइन सानातिना उद्योगहरू जुन गाउँघरकै स्थानीय प्रविधिबाट स्थानीय स्रोत साधनको आधारमा भएर चलाउन सकिने उद्योगहरू हुन्। यस्ता उद्योगहरू प्राय पुँजीको लगानी कम हुन्छ, यसमा थोरै लगानीबाट गर्न सकिन्छ र उत्पादन गरेका वस्तुहरू स्थानीय बजारमै खपत हुन्छन् सजिलै, जस्तै हस्तकला, हात्ती कागजहरू होइन, त्यसै गरी अब पाउरोटी फ्याक्ट्रीहरू हुनसक्छ, बाँसका सामग्रीहरू हुन सक्छन्, साना साना फर्निचर हुन सक्छन्। त्यसै गरी भाइ बहिनीहरू, घरेलु उद्योगको आवश्यकता महत्त्व के छ त? घरेलु उद्योगहरू कुनै पनि देशको अर्थतन्त्र र समाजका लागि धेरै महत्त्वपूर्ण हुन्छन् है त। किन महत्त्वपूर्ण हुन्छन् हेरौँ है त। रोजगारी सिर्जना हुन्छ। यस्ता उद्योगहरूले थोरै लगानीमा धेरै मानिसलाई, विशेष गरी महिला, ग्रामीण क्षेत्रका मानिसहरूलाई रोजगारी प्रदान गर्न सक्छन्, बेरोजगारी घटाउन सकिन्छ यस्तोबाट। पुँजीको विकेन्द्रीकरण, यी उद्योगहरूलाई ठुला सहरमा मात्र नभएर ग्रामीण क्षेत्रमा पनि सञ्चालन गर्न सकिन्छ, जसले गर्दा आर्थिक गतिविधि बढ्छ। स्थानीय स्रोत र सिपको उपयोग हुन सक्छ, स्थानीय स्तरमै भएको स्रोत साधनहरू उपयोग गर्न सकिन्छ, जस्तै कतिपय होइन स्थानीय स्तरमा भएका बाँसहरू, फर्निचरका रुखहरू, जडीबुटीहरूलाई गर्न सकिन्छ र त्यहीँ पुरानो सिपहरूलाई नै, परम्परागत सिपहरूलाई पनि हामी त्यसलाई बढाउन सक्छौँ। विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। नेपाली हस्तकलाका सामानहरू गरिबी निवारणमा सहयोग हुन्छ। त्यसै गरी तसर्थ यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ, गरिबी निवारणमा सहयोग, विदेशी मुद्रा आर्जन, स्थानीय स्रोत सिपको उपयोग, पुँजीको विकेन्द्रीकरण भनेको यसरी तपाईँले लेख्न सक्नुहुन्छ। स्वरोजगारी, संस्कृति संरक्षण, सन्तुलित क्षेत्रीय विकासको तपाईँले यसरी लेख्यो भने फुल नम्बरमा हुनुहुन्छ। भाइ बहिनी, अर्को दिन फेरि म यसरी नै अन्य नमुना प्रश्न पनि लिएर आउँछु।